मेरो नाम नारद गुरुङ। हेर्नुहोस्, अब म जेएनएलएफ जब पार्टीमा खुट्टा टेकेँ, राजनीतिमा जब खुट्टा टेकेँ, पार्टीमा जब सामेल भएँ, त्यहाँदेखिको उता मैले एउटा जेएनएलएफमा पार्टीमा रहेर कार्य गर्दै आएको म एक सदस्य हुँ, जेएनएलएफ पार्टीको सदस्य हुँ। तर आजसम्म, आज पर्यन्त हाम्रो पहाडको राजनीतिक एकदमै लथालिङ र भताभुङ्गै भएको अवस्था देख्दाखेरि कता न कतै हामीलाई एउटा यस्तो नेतृत्वको खाँचो छ, एउटा खट्किएको मेरो एउटा विषय है, मनमा लागेको कुरो हो। एउटा नेतृत्वको पक्का खाँचो छ। त्यो नेतृत्व यस्तो हुनुपर्छ जसलाई चाहिँ एउटा जाति होइन, एउटा माटो सँगसँगै विकासलाई पनि लिएर हिँड्ने। र आज पहाडको अवस्था एकदमै डामाडोल अँध्यारो अवस्थामा एउटा ज्योति भएर, म चाहिँ भन्छु ज्योति भएर आएको छ एउटा अजय एडवर्ड सरज्यू। र उहाँलाई चाहिँ अब हामीले हाम्रो आशा छ, उहाँप्रति आकाङ्क्षा छ कि आज हाम्रो जातिलाई उन्मुक्ति दिन्छ। र उहाँलाई आज हात दरिलो गर्नको निम्ति म यो दोस्रोचोटि भन्छु, म दोस्रोचोटि चाहिँ फेरि म राजनैतिक यो पार्टी परिवर्तन गर्दैछु अजय सरको नेतृत्वमा।